ल बडा, अब यो लेख्नुमा अलिकति उयो हुने रहेछ कि तपाईँको त्यो कहाँ पो थियौँ हामी, कहाँ पो बात गर्दै थियौँ? त्यो गोर्खा लिग पार्टीको चाहिँ कुनै सभा भयो भने चाहिँ तपाईँले त्यो सभाको पारित प्रस्ताव सबै तपाईँले लेख्नु।
प्रस्ताव
तपाईँको बाबा पनि हुनुहुन्थ्यो, अनि तपाईँको हस्तलिपि एकदमै सुन्दर भएको कारणले चाहिँ तपाईँले त्यो लेखिदिनुहुन्थ्यो।
लेखिदिनु पर्ने हुन्थ्यो।
त्यो छ होला तपाईँकोमा अहिले त्यो त राखिएन?
पुरानो हो, अब गोर्खाहरू चाहिँ मेरोमा छन्।
ए, पत्रिकाहरू चाहिँ कुन कुन पढ्नुहुन्थ्यो अरे बडा?
हजुर?
पत्रिकाहरू चाहिँ कुन कुन पढ्नुहुन्थ्यो अरे?
पत्रिकाहरू भारती पढ्थेँ, गोर्खा त्यति बेला त्यो दुईवटा पत्रिका निस्किन्थ्यो।
हजुर।
गोर्खामा जी छिरिङ, अच्छा राई रसिक।
हजुर।
अब भारतीमा अब राधिका राय, पासाङ गोपर्मा, काजीमान कङदौवा, अनि यस्तै अरू थुप्रै छन्।
हजुर।
अब एमएम गुरुङहरू भए, यस्ता नाम चलेका लेखकहरूको त्यो रचनाहरू, आर्टिकलहरू प्रकाशित हुन्थ्यो, खुब आग्रहसँग पढ्थेँ हो।
हजुर, हजुर। हजुर, हजुर।
र यसरी नै त्यो लहसेको पढ्नुलाई धेरै
अच्छा, पढ्नु त हुन्थ्यो, लेख्नु चाहिँ हुन्थ्यो कि हुन्थेन त्यति बेला?
लेख्ने टुक्रा कतिवटा पश्चिम बङ्गालतिर एक दुईवटा कता कता होला।
कविता बडा?
त्यो मेरो त्यो अब जीविकाले गर्दाखेरि त्यो मेरो समय हुन्थेन, एकाग्रता हुन्थेन। यो सब कुरोलाई सङ्गीत अवसरको यो सब कुरोमा चाहिँ एकाग्रता चाहिन्छ।
हजुर।
होइन त?
हजुर।
त्यो मेरोमा समय थिएन।
हजुर।
त्यस कारणले मेरो त्यो पढ्नुमा चाहिँ मैले पढ्नु छोडिनँ।
हजुर।
अझ पनि रहर लाग्छ, अझ पनि किताबहरू खोजी खोजी पढ्ने गरेको छु।
हिजो म त्यहाँ आउँदा पनि तपाईँ कुन चाहिँ एउटा किताब ध्यान, हिजो म त्यहाँ आउँदाखेरि पनि ध्यानपूर्वक पढिरहनु भएको थियो नि एउटा किताब, कुन चाहिँ किताब पढिरहनु भएको थियो?
बिर्सन गएका पाइलाहरू।
ए।
सञ्जय विश्वास र छिरिङ शेर्पाले लेख्नु भएको छ, त्यो पढ्दैछु हो। दार्जिलिङमा त्यो कति पनि हस्तीहरू थिए, बितेर गए, उनीहरूलाई सब बिर्सिएका छन्।
हजुर।
उनीहरूले बनाएकै पानी हिटीहरू, बाटोहरू सबै र त्यो त्यस्ता लब्धप्रतिष्ठित मान्छेहरू हराएर गए, बिलाएर गए, त्यो संरक्षण भएको छैन। उनीहरूको एउटा सम्झनामा केही गर्ने काम भएको छैन, त्यस्तै विस्मृतिहरू छ।
हजुर, हजुर।
त्यो जर्ज लुइसहरू, हङ्गेरीको कुनै एउटा त्यहाँ धेरै विद्वान मान्छेहरू मरेका थिए।
हजुर, हजुर, हजुर।
समाधिको लिएर त्यहाँबाट त्यस्तै त्यहाँ लेखिएको छ।
हजुर, हजुर।
अब पहिले चिया बगानको त्यो मालिकहरू त्यहाँ आएको, दार्जिलिङमा आएर चिया बगान खोलेको, त्यहाँबाट स्कुल खोलेको, गङ्गाप्रसाद पाद्रीको कुराको यस्तै सब लेखिएका छन् त्यो किताबमा।
हजुर। हजुर।
त्यसलाई म दोहोऱ्याएर पढ्दै थिएँ।
ए।
पढे पनि पढेको हो।
हजुर।
पढ्दै थिएँ।
फेरि दोहोऱ्याएर पढ्नु भएको? दोहोऱ्याएर पढ्नु भएको?
दोहोऱ्याएर पढेको। अहिले बसिरहेको छु, समय बित्दैन, त्यो किताब दोहोऱ्याएर पढेको छु।
हजुर, हजुर, हजुर।
र यस्तै धेरै किताबहरू छन्, जस्तै रुद्र कार्कीको सिक्किम सम्बन्धी, आदिवासी सम्बन्धी धेरै किताबहरू छ, त्यो पढ्दैछु।
ए, हजुर।
र
अहिले उमेर चाहिँ कति पुग्नुभयो बडाले?
अहिले 79 तर्नु तर्नु आँटे, 90को छेउ लागेको छु।
ए, हजुर, हजुर।
हजुर।
अनि तपाईँ यहाँनिर जब ओदलाबाडीमा आउनुभयो, यहाँ चाहिँ भाषा साहित्य, नेपाली भाषा साहित्यको चाहिँ स्थिति चाहिँ कस्तो पाउनुभयो त्यति बेला?
जब यहाँ आएँ, त्यो भाषा साहित्यको केही थिएन, स्कुल पनि थिएन, एउटै मात्र बङ्गला स्कुल थियो।
यो बाख्राकोटमा थियो कि थिएन?
बाख्राकोटमा प्राइमेरी स्कुल थियो।
हजुर, हजुर।
बगानमा प्राइमेरी स्कुल थियो, हिन्दी माध्यममा, नेपालीमा थिएन भन्ने म जान्दछु। र त्यहाँ थिएन।
ओदलाबाडीमा चाहिँ थिएन?
बाख्राकोटमा थिए हाम्रा जेबी सरहरू, एसएम मोक्तानहरू, एउटा दीक्षित सरहरू थिए नेपाली स्कुलमा।
हजुर।
हेडमास्टर हिन्दी सर नै थिए।
हजुर, हजुर।
पछि कोइला कम्पनीमा नि दार्जिलिङ डिस्ट्रिक्टपट्टि एउटा स्कुल खोलिएको थियो, त्यो गङ्गा प्रसाद प्रधान गुरुबा हुनुहुन्थ्यो धेरै पछि।
हजुर।
त्यहाँबाट पछाडि बङ्गला मिडियममा बाख्राकोट अहिले हाई स्कुल, हायर सेकेन्डरी बङ्गला मिडियममा थियो भन्ने मैले सुनेको।
हजुर।
पछाडि बद्री सर आउनु भएपछि त्यसलाई पूर्णाङ्ग रूपमा नेपाली मिडियम गरेर अहिले चल्दैछ, त्यो मलाई थाहा छ हो कि।
हजुर। तपाईँ ओदलाबाडी आएपछि त्यो भारती, त्यो गोर्खा भन्ने पत्रिकाहरू पाउनुहुन्थ्यो यहाँ?
हजुर। त्यो यहाँ आएपछि त्यो पढ्ने काम भएन, यहाँ कसैले पढ्दैन थिए।
आउँथेन पनि होला यहाँ?
गोर्खाहरू यहाँ विष्णुदास राई, दलबहादुर सरदार, उनीहरूकोमा एउटा दुईवटा कहिले पनि भुलेको बिर्सेकोमा आउँथ्यो, कहिले आउँथ्यो, कहिले आउँदैन थियो, त्यो पढ्ने काम भएन हो कि।
हजुर।
र मेरोमा 1942देखि यता 49-50सम्मको गोर्खाहरू बटुलेर राखेको छु।
ए, हजुर, हजुर, हजुर।
त्यो पनि दोहोऱ्याएर पढ्दैछु हो कि। जस्तो अच्छा राईको त्यो अब स्वर्ग गएपछि डम्बरसिंहसँग भेट भएको, डम्बरसिंहले सोध्नु भएको नरबहादुर गुरुङलाई, शिवकुमार राईले त्यो ठट्टा गरेर लेख्नु भएको त्यो रोचक कथाहरू छ।
हजुर। हजुर, हजुर, हजुर।
त्यस्तै अब धेरै कुराहरू छ।
अच्छा, तपाईँको अब मान्छेलाई प्रायः साहित्यकारहरूलाई आफ्नो त्यो प्रथम त्यो रचना, प्रथम त्यो उयो छापिएको चाहिँ साह्रै खुसी भएको कुराहरू हामी सुन्छौँ। त्यो चाहिँ तपाईँको त्यस्तो चाहिँ छ कि छैन बडा?
त्यस्तो अब
प्रथम छापिँदा चाहिँ त्यो अति।
रविन्द्र मेमोरियल हलमा अहिले मङ्पुमा सेन्टर छ, त्यो लेबर वेलफेयर सेन्टर रहेछ, त्यहाँ दीप नारायण प्रधान भन्ने हुनुहुन्थ्यो हो कि।
हजुर।
त्यहाँ अरुणाको आमा पनि काम गर्थ्यो एसएम बेलामा।
हजुर।
त्यति बेला रवि पत्रिका नि हस्तलिखित पत्रिका थियो, त्यहाँ रवि पत्रिकामा दुई तिनवटा मेरो कविता आर्टिकल के छ।
हजुर हजुर।
मैले त्यो हेरिनँ।
त्यो भित्ते पत्रिका?
त
भित्ते पत्रिका?
हजुर।
भित्ते पत्रिका हो?
यस्तो हस्तलिखित पत्रिका।
ए हजुर हजुर।
हो।
हजुर।
त्यही हो मङ्पुमा पहिलो पत्रिका। र त्यहाँ कतिवटा आर्टिकलहरू छ, उहाँले भन्नुभएको मैले गएर हेरिनँ, म त यता आइहालेँ हो कि।
हजुर हजुर।
र पश्चिम बङ्गालमा नै कता कता एक दुईवटा होला जस्तो लाग्छ, छापिएको थियो।
ए हजुर।
त्यति हो मैले रहरले लेखेको, सिकारु अवस्थामा लेखेको। त्यहाँबाट म त अब काम गरेर खाने धन्दै बदली भयो नि त त्यो त।
त्यहाँबाट चाहिँ लेखाइ बन्द भयो कि?
त्यहाँबाट त्यो मैले त्यो इच्छा भए पनि मैले समय दिनु सकिनँ नि त।
हजुर, लेख्नु त हुन्थ्यो होला, प्रकाशित नगरे पनि।
हजुर।
प्रकाशित नगरे पनि लेख्नु त हुन्थ्यो होला।
त्यस्तो लेखेको त धेरै कहाँ छ के छ, त्यो लेखा जोगो भएन, त्यो अब प्रमाण नहुने कुरो भनेर पनि भएन हो कि।
भएन, हजुर।
त्यो तपाईँले अब त्यसै मैले बढी बढी गर्नु भएन, कति लेखेको थिएँ त्यति अधुरो पनि छ। अस्ति कन्ठाले देखाएँ, हाँस्दै कता राखिदिएको थियो हो, पुरानो पुरानो अगाडि 56 57मा लेखेको, 60 61मा लेखेको यस्तो कतिवटा छ, त्यो पुरा गर्ने पनि फाइदा छैन हो कि। र मेरो पुरानै जीवन निर्वाह गर्ने एउटा अब यो 74 सालतिर डुवर्स नेपाली साहित्य विकास समिति
लेख्नु चाहिँ लेखिबस्नुहुन्थ्यो?
लेखिबस्थेँ।
तर प्रकाशित चाहिँ गर्नु भएन?
त्यो प्रकाशित गर्ने कुरो आएन।
हजुर।
त्यसै भोलि पर्सि भोलि पर्सि त्यसलाई करेक्सन गरौँला सच्याउँला भन्दा पनि त्यो बितेर जाने कुरो हो।
हजुर।
त्यो भन्दा केही भएन।
अझै पनि साहित्य चाहिँ पढिबस्नुहुन्छ?
अघोरै छ, म त्यतापट्टि चाहिँ हितचित्त मिलेको छ, म साहित्यप्रति चाहिँ अघोरै माया गर्छु, श्रद्धा गर्छु हो कि।
हजुर हजुर।
र डुवर्स नेपाली साहित्य समिति जो विकास समिति छ अहिले, त्यो 74मा भएदेखि चाहिँ त्यति बेलाका सबैसँग हातैमालो गरेर अघि बढियो, सबै छन्, धेरै बितेर गए।
हजुर।
जनता डुवर्सका मेरुदण्डहरू किताब सिंह गए, सुकमान बितेर गए, लीलाबहादुर गुरुङ बितेर गए, चन्द्रवीर प्रधान बितेर गए, कृष्णभक्त खड्का बितेर गए। उनीहरूसँग अघि पछि लागेर हातेमालो गरेर यो संस्थालाई अगाडि बढाउने काम भएको हो।
तपाईँ यो संस्थाको स्थापना कालदेखि नै?
स्थापना कालदेखि नै। पहिले त जीवन सदस्य बने, किताब सिंह राई बहुत खट्नु भएको यसमा हो कि, दिलो ज्यानले खट्नु भएको र साथमा गणेश सिंह पनि थिए। एक एकवटा विभाग थियो, सुकमान मोक्तान पनि थिए, यिनीहरू न्यासुरहरू पनि थिए। आफ्नो आफ्नो इलाकामा हामीले यसरी जे जति भ्यायौँ, जति सक्यौँ, जति बुझ्यौँ, त्यसरी हामीले काम गरेका हौँ हो कि।
हजुर। ए हजुर हजुर।
त अहिले अवस्था राम्रो छ।
हजुर।
र पछाडि अब सीता मोक्तानजीहरू, रबिन खवासहरू, रूपेश शर्माहरू साथ दिनु भएपछि अहिले झरझरादो अवस्था छ विकास समितिको।
हजुर।
धेरै अँगालिएको छ। अब उहाँहरू चाहिँ विभिन्न ठाउँमा पुगेर, सिक्किमतिर, नेपालतिर पुगेर सबैसँग एउटा गाँजिएको हुनाले बुद्धिजीवीहरूसँग उनीहरूको सम्पर्क गराउनु भएको हुनाले बाहिरका विदेशी, अब बाहिरका पत्रकार, अब बुद्धिजीवीहरूले बारबेर गरिदिए, रक्षाक्षमा गरिदिए, सल्लाह बुद्धि दिए। त्यसरी अब त्यसैको आडले भनौँ न अहिले त्यसरी अब सबैको माया पाएर विकास समिति आज एक किसिमले राम्रो छ, डुवर्समा सुनाम छ डुवर्सको।
हजुर।
र यसमा रूपेश शर्मा, जय खड्का, रवि खवास, सीता मोक्तानको ठुलो अवदान छ।
हजुर।
अहिले पनि अब परिश्रम गरिरहनु भएको छ।
हजुर।
धेरैवटा जिम्मा लिएर बस्नु भएको छ रूपेश शर्मा।
हजुर।
बद्रीनारायण स्मृति संस्थाको पनि एउटा अङ्ग बदलेर बस्नु भएको छ।
हजुर।
अहिले जति दिनसम्म रूपेश शर्मा सक्रिय हुनुहुन्छ, त्यो निर्धोको अवस्था हुन्छ, डुवर्स सचल हुन्छ।
हजुर।
त्यसपछि उहाँ थाकेपछि के हुने हो?
हजुर, छन् तर अझै पनि, होइन?
त्यसरी अब भाषा समितिमा पनि धेरै काम गरिएको हो।
हजुर हजुर।
र सबभन्दा दुःख लाग्दो कुरो के भनेदेखि सौरेनीको बिआर प्रधान थिए। अब मालबजार खण्ड विकास अफिसमा उहाँ एउटा सोसियल एक्सटेन्सन अफिसबाट आएका थिए। उहाँसँग हाम्रो नजिक हुनाले धेरै तालमेल थियो। हुन त गोरुबथान र बाख्राकोट हामीभन्दा अब्बल साहित्यमा, शिक्षामा, तर त्यो चार भाइ वकिल जेसी छेत्री, बलदेवान, आले र धनराज लामा फुड इन्सपेक्टर, चारजनाको ग्रुपसँग चाहिँ बिआरसँग राम्रो सम्पर्क हुनाले चाहिँ हामीसँग राम्रो सम्पर्क हुन सक्यो भाषा समितिको।
हजुर।
र 72 सालमा खबर आयो, अब कलकत्तामा कङ्ग्रेसको अधिवेशन हुँदैछ, पुरा सेन्ट्रल क्याबिनेटको मान्छे त्यहाँ आउँदैछ।
हजुर।
र त्यहाँ भाषा समितिको प्रतिनिधिको हिसाबले डुवर्सबाट धनपति शर्मा मलाई आह्वान भयो, जाने सल्लाह भयो। उनीहरू सरकारी खर्चमा गए, हामी आफ्नै खर्चमा गयौँ, खुसीले पनि गयौँ हो कि।
ए हजुर।
र तर उहाँ पुग्यो, दार्जिलिङका प्रतिनिधिसँग साथमा लाग्यौँ, किरी स्ट्रिटमा गयौँ, माइला बाजेले धेरै कुरो बखाने, उहाँलाई अवमानना गर्यो। कलकत्तामा सिटिङमा सल्टलेकमा बसेपछि अङ्ग्रेजीमा सम्भाषण हुन थाल्यो। माइला बाजे दुश्मन गरे, जगत दुश्मन गरे।
माइला बाजे भन्दा हाम्रो उयो रत्नलाल ब्राह्मण?
हजुर।
ए।
के दृष्टिले उहाँको भनाइ थियो, हामी भाषा माग्न आएका भन्ने कुरो तिमीले बुझाइसकेको छौ, ठिकै छ।
अङ्ग्रेजीमा चाहिँ को बोलेको बडा? अङ्ग्रेजीमा चाहिँ को बोलेको?
त्यहाँबाट मलाई इन्डियाले उल्ली उल्ली पारेको छ, अङ्ग्रेजी बुझ्दैन भनेर, तिमीहरू हामीले बुझ्ने नेपाली बोल्नु, भाषा माग्नु गएको होइन। त्यो अङ्ग्रेजीमा चट्टै सिद्धार्थ शङ्करले भन्न थाल्यो, आलेजी के भन्नुहुन्छ अङ्ग्रेजीमा, आलेले अब अङ्ग्रेजीमा थालिहाल्यो। र त्यहाँ यस्तो भयो नानी, त दार्जिलिङका हाम्रा बुद्धिजीवीहरूले जान्ने बुझ्नेहरूले एउटा मुहान हो दार्जिलिङको। आज हामी भाषा समितिको पक्षबाट आएको भनेर कसैले भएन। Gorkha League, Right Gorkha League, CPM, CPI, Congress यता टुक्रिएर अलग अलग बोले। हामीले बहुत डुवर्सको हामीले बहुत नराम्रो लागेको थियो। त्यहाँबाट सकिएपछि बाहिर निस्किँदा आलेले भन्यो डुवर्समा के प्रोग्राम गर्नुपर्छ। मेरो धन्यवाद, मभन्दा निकै बाठो मान्छे, तपाईँहरूको चाहिँ अनेक थरीले डुवर्समा हामीले के गर्नु, तपाईँको सद्गति मद्गति छैन। यहाँ सबै हामी भाषा समितिको तर्फबाट आएको भन्नुपर्नेमा अलग अलग बोल्नुभयो। तपाईँले हामीलाई के सिकाउनु भएको त? उनीहरूले हाम्रो विषयमा के बुझ्यो होलान्? तपाईँ गर्नु त पर्छ भन्ने कुरो। हामी त अहिले फोक लाइब्रेरीमा हाम्रो आफन्त छ, त्यहाँ म अगाडि काम गर्थेँ 63मा त्यहाँ।
हजुर, हजुर।
त्यहाँ फोक लाइब्रेरीमा एउटा ली एन्ड मुरेट कम्पनी थियो।
हजुर।
त्यहाँ बसेको त्यो गणेश राजन भन्ने साथीहरू, त्यसको मैले बसेको थिएँ हो। हामी उहाँ छौँ, तपाईँले के भन्नु छ मात्रै उहाँ आउनुहोस्। उसलाई भन्यो, हामी एक महिनाको समय चाहिन्छ, यो डिसेम्बर बित्नु आँट्यो। 73 जनवरीको फरवरी महिनाको बिचतिर हामी प्रोग्राम दिन्छौँ, तर हामीले जे भनेको सल्लाह हामीले दिनुपर्छ भन्दाखेरि राजी गरेर हामीले एक महिनाको समय लिएर डुवर्समा सबै सब तिन भागमा बाँडेर बुझ्ने कुरो बुझाएर, जान्ने कुरो बुझेर, घाइ लिएर धान बेच्ने धान दिए, पैसा दिने बेच्ने दिए, यसरी रुपियाँ पैसा बटुलेर डुवर्सभरि प्रचार गरेर 73 सालको फरवरी महिनाको दोस्रो हप्ता शनिबार आइतबार हामीले यो सभा सम्मेलन गरेका हौँ। यो कुरो वासुदेव बस्नेत आएर उनको अब्जर्भरमा लिपिबद्ध छ।
ए, हजुर, हजुर, हजुर।
र यसरी सबैको हाते थियो, यसरी सब लस्यौँ। त्यसको माध्यमबाट इन्द्रबहादुर राई, भरत यादव, रामलाल अधिकारी भए, भवानी घिमिरेहरू भए, सबै राम्रा बुद्धिसँग उठबस भयो।
हजुर।
साहित्यप्रति, भाषाप्रति, संस्कृति अझ मन बढेर गयो।
हजुर।
त्यो हौसला अझै पनि छ। बुढो भए पनि अझ हौसला छ।
हजुर।
अझै पनि किन जान्छु म भनेदेखि चाहिँ कोही नयाँ मान्छेको परिचय पाइन्छ, कोही नयाँ पुस्तकहरू किन्न पाइन्छ, के जान्न पाइन्छ।
हजुर।
त्यो पनि एउटा मेरो त्यस्तो उद्देश्य भएर गएको हुन्छु, सकि नसकी हो।
हजुर। भाषा आन्दोलनमा पनि त संलग्नता थियो नि तपाईँको, अरूको?
त्यही मैले 72को कुरा गरेँ, भाषामा थियौँ। त्यहाँबाट यहाँ भाषा यहाँ सम्मेलन भएपछि यहाँ के भयो भने त्यहाँबाट सब बोला सब आएका छन्, आइपी सरहरू, यिनीहरू दाजुहरू सब आउनु भएको छ।
ओदलाबारीमा?
ओदलाबारी यहाँ यहीँ गरेको हामीले।
ए।
डुवर्सको जति पनि विषयवस्तु भाग सबैलाई अब यसो बिहान बेलुका मुख चोचो गर्नुले सेवा गर्ने सुযোग मैले पाएको छु, मेरो सौभाग्य हो।
हजुर, हजुर।
घरमै बोलाएर होस्, यता सङ्गोठीको ठाउँमा होस्, हो, कहिले साथीभाइ मिलेर, कहिले एक्लै पनि मैले अब साथी आउने गण्यमान्यहरूलाई सेवा पुर्याउनु मौका पाएको छु।
हजुर। हजुर।
घरमा सबै आएका थिए यहाँ, आइबी सरहरू, रामलाल अधिकारी, भवानी।
यही घरमा?
यही घरमा कास्रा घर थियो। र एकपल्ट के भयो भने अब बाहुनको छोरो भवानी घिमिरे रामलाल अधिकारीमा लडेछ, कालो दाल पकाएको थिएँ।
हजुर।
अब कालो दाल जात भन्छ नि हो, दाल एउटा हो कि।
हजुर, हजुर।
आइबी सरलाई कालो दाल दिएँ, अरू नाम बिर्सेँ, लहरै बसेको छु, पलेटी मारेर टेबल चौकी थिएन नि।
हजुर, हजुर, हजुर।
बसेर राजी बसेको छु। यो घरमा दुईपल्ट आएमा दुईपल्ट आउनुभएको थियो आइबी सर। मैले दाल दिएन, उहाँलाई अर्कै बनाएको थिएँ। पाला कसले हेर्नुभयो, दाल खानु, दाल खाइन्छ, मजाले खाइन्छ, होइन म त अलि अप्ठ्यारो लाग्यो होइन, खाइन्छ। र त्यहाँबाट रोचक कुरा के छ भनेदेखि माधव भानु पत्रिकाको भवानी घिमिरे खाना पनि एकदम रौसे, 25-26 वटा पुरी खाँदा पनि नअगाउने मान्छे हौ।
हजुर। हजुर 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 हजुर
हौसले गर्थ्यो आइबी सरले, उनीहरू म सुन्थेन, म त केही भन्नु भएन हो कि, अनि छ कि छैन बाहुन त अगाएको छैन है पनि भन्थ्यो है सर, राम्रो निकाल्ने हो आइबी सरले हो।
हजुर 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 हजुर
यस्तो हौसलेको सबै चरण परेको छ, कुना काना मलाई चाहिँ पहिचानेको छैन होला, तपाईँले यसरी आउँदै हुन्छ नानी, खुसी लाग्छ।
हजुर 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 हजुर
के मेरो सम्पत्ति हो, धेरैले मलाई चिनेका छन्। अब जीवन नामदाङ सर आउनुभएको थियो यहाँ, गणेश तिमसेनाले उहाँले के नेपाली साहित्य एकाडेमीको अनुवादन गर्ने के एउटा जिम्मा लिनुभएको रहेछ।
हजुर।
छोरा बितेर गएको बेला पालेको थियो, दुईजना आउनुभएको थियो। गणेश तिमसेना हात्तीमाले गर्थ्यो, उसको चाहिँ के थियो भने चाहिँ मञ्च अर्गनाइज गर्ने, बोल्ने क्या, त्यसलाई के भन्छ नि उद्घोषकमा चाहिँ उसको औद्योगिक रुचि, त्यो उद्घोषकमा चाहिँ उसको जो अलिकति रुचि भएर ऊ काम दाम छोडेर त्यो ए प्रोग्राम हेर्ने भन्थ्यो।
उद्घोषक। हजुर।
त्यसो गरेर मभन्दा बेसी उसको परिचय बेसी।
ए कसको कसको अरे बडा?
हजुर,
कसको अरे? को उद्घोषक चाहिँ को भन्नुभयो?
गणेश तिमसेना। र विभिन्न प्रोग्राममा चाहिँ
ए यहाँकै हुन्, ओदलाबाडीकै हुन्?
ओदलाबाडी हो, नेपालबाट आएको, आशाबाडीमा त्यसो भयो, पछाडि यहाँ आएर हाम्रो भानु विद्यापीठमा हेडमास्टरको रूपमा काम गर्नुभएको। र काम कहिल्यै मैले यसै सङ्गठनले गर्दा कहिल्यै काम नगर्ने स्कुलमा र समाजमा बहुत निन्दै भएको थियो, वरपर राम्रो हो कि। र त्यसरी अब उसको फिल्डवर्कको पनि केही होइन, डायसमा चाहिँ ऊ हो। यसो सबै हामी मिलेर काम गरेका हौँ यसरी हो। र अहिले यो अवस्था छ र उमेर भयो, अब बिचमा धेरै नै ठन्को लागेको, विकास समिति पनि गर्ने मान्छे थिएन र अहिले सम्हालिएको छ, केटाले सम्हालिराखेका छन्। डुवर्सका धरोहर साहित्यिक समाजको लागि सबैको लागि विभिन्न दृष्टिकोण लिएर हेर्दाखेरि उसले धेरै आर्टको कुरो छ, किताब सेका बहुत गर्नुभएको हो। एउटा मजाको कुरो के छ भनेदेखि चाहिँ एउटा साहित्य शिक्षा उपसमिति मलाई हालेको थियो, त्यसमा चाहिँ हाल्नु भएको थियो। र कहाँ कहाँ नेपाली स्कुल छ, पश्चिममा, मध्यममा, पूर्वमा, त्यहाँ कतिजना नेपाली विद्यार्थीहरू छन्, त्यो नेपाली विद्यार्थी भएकोमा नेपाली शिक्षक छ कि छैन लेखाजोखा गर्ने भार हामीले जिम्मा लिएका थियौँ। त्यो सब
कसले चाहिँ जिम्मा लगाएको त्यो चाहिँ?
त्यो चाहिँ म पुरा जिम्मा चाहिँ सङ्गठनकै हो। किताब सिंहलाई चाहिँ मेन अब उहाँ चाहिँ
ए यो नेपाली साहित्य उयो भन्ने डुवर्सको
विकास समितिकै तत्त्वावधानमा हुँदैछ यो कुरो गर्दैछु।
ए मतलब त्यो कहाँ के छ भन्ने कुराहरू।
र जहाँ जहाँ स्कुलहरू छन् त्यो स्कुलमा नेपाली विद्यार्थी कति छन्, नेपाली विद्यार्थी पछि भएको ठाउँमा नेपाली गुरुबाबु छ कि छैनन्, यसको लेखाजोखा गरेर हामीले रिपोर्ट जम्मा पारेका थियौँ। त्यो एउटा किताब नै छ, नाम भुलेँ मैले।
ए
र त्यो किताब डुवर्सको एउटा नाम भन्दिनँ, घरमा किताब आइहाल्नुहुन्थ्यो, त्यसै पनि आउनुहुन्थ्यो हो, दुःख सुख गर्नुहुन्थ्यो। बुहारीले कहाँबाट ल्याउँछु, छोराछोरीले भान्डा गर्नु छ, कहाँ तिर्छु कहाँ पाउँछु थाहा छैन दाजु भनेर गरिबी कुरा पनि गर्थ्यो। अलि मर्यादा गयो त्यो गर्दा गर्नु सुहाउँदैन हो कि। यो त्यही हामी दुई भाइ माझको कुरा थियो। त्यहाँबाट एक दिन मलाई पनि दाजु 10 वर्ष अघि मैले दिएको डुवर्सको एउटा विद्वान मान्छेलाई मैले किताब हेर्नु दिएको, 10 वर्षपछि मलाई भन्थ्यो अस्ति बहुत राम्रो किताब लेख्नु भएको छ भाइले। त हाम्रो 10 वर्ष अगाडि जुन मैले लेखाजोखा अलग अलग के एउटा भुलचुक छ भने हेर्ने विचार दिएको कुरो 10 वर्षपछि नै मलाई दोहोरा शब्द भन्दा राम्रो लेख्नु भएको छ, त हामी कहाँ छौँ दाजु भनेर लुकमन गर्नुहुन्थ्यो।
लेख्ने चाहिँ कसले त्यो किताब लेख्नु चाहिँ कसले लेख्नु भएको?
किताब चाहिँ यहाँ लेख्नुभयो, अङ्ग्रेजीमा लेख्नु भएको त्यो किताब।
ए त्यो चाहिँ ड्राफ्ट चाहिँ त्यो
हामीले त्यो डाटाहरू दियौँ, किताब चाहिँ लेख्नुभयो अङ्ग्रेजीमा। र
हाम्रो किताब सिंह राईले लेख्नु भएको।
साथ दिने डुवर्समा अहिले ओदलाबारीकै नानी हुन् प्रधान शङ्करनाथ शर्मा र दुईजना मिलेर इन्द्रबहादुर गुरुङहरू मिलेर बनाएको हो त्यो कुरो हो कि। पछाडि वीरपाडा हाई स्कुलका इन्द्रबहादुर सरले नेपालीमा अनुवाद गर्नुभएको छ। त्यो किताब अनेक खोज्दा पनि कतै पनि मैले जोगाड गर्नु सकेको छुइनँ हो। विमोचन हुन्छ, त्यो कुन किताब कहाँ पाइन्छ, कति मोल हो, के पाराले गर्नुपर्ने, हामी अभिभावक बस्ने मान्छेहरूलाई अप्ठ्यारो हो।
हजुर।
जस्तो आज एक झलकमा यहाँ लेखेको छ, विमोचन भयो, अब त्यो किताब कहाँ पाइन्छ अत्तो पत्तो केही छैन।
हजुर।
त्यस्तो हुन्छ नि त।
हजुर, हजुर।
लाग्छ हो।
हजुर।
र त्यो यसरी नै जीवन बित्यो। र अहिले अब दुईवटा छोरा मङ्पुमै छन्।
हजुर, हजुर।
कान्छो लिएर बसेको छु। बुहारी छन्, सानो रोजगार छ, छोरा म जस्तै इलिम गर्छ, नातिले वलिलीमा काम गर्छ। एउटा छोरा आँखा कमजोर, लेख्न पढ्न सकेन, त्यसको लागि घरमा सबैलाई पिर छ। र यहाँ अहिले चारजना जस्तो छौँ, म छु, मेरो छोरा छ, छोराको छोरा छ, छोराको पनि छोरा छ, फेरि हो।
ए।
र यहाँ वरपर सबै त आफन्तै छ। तपाईँहरू हुनुभयो, बाउसँग धेरै वर्षको लामो लनतन राम्रै थियो, सिधा सादा मान्छे। हिजो गरिबीको कुरा भयो, त्यो हामी बिचै रहोस्, त्यो कुरा त्यस्तै हुन्छ परिवारमा, कहिले कस्तै कहिले कस्तै। यस्तै छ नानी, बस्छु। मङ्पुको सेरोफेरो याद आउँछ, पुरानो मान्छे याद आउँछ। फेरि ज्ञानी गुणी मान्छे पनि थिए। एउटा फलफुल चोरेर खाँदा पनि गाउँमा बोरामा हालेर घिसाउने धनमान्य व्यक्तिहरू मङ्पुमा थिए।
अँ।
हेलाउजो गर्ने पनि थिए, छुट्याउने पनि थिए, गाली गर्ने पनि थिए, माया लाग्नेहरू पनि थिए मङ्पुमा। त्यसमा अब धेरै थिए। पेमालमा बिताइरहेको त्यति बेलाको मङ्पुमा लेखापढा गर्ने आध्यात्मिक लेख लेख्नुहुन्थ्यो, बुद्ध भगवान् सम्बन्धीमा, बुद्ध सम्बन्धीमा। अति नै भद्र मान्छे मेरो नजरमा, हामीलाई सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। लेबर वेलफेयर सेन्टर मङ्पुमा प्रोग्राम हुँदाखेरि उहाँको अहम भूमिका हुन्थ्यो। त्यो के पढिदिनु, भित्तामा तामाको केमा लेखेको छ हो। यसरी थिए। पछि अब धेरै भए लेखन त्यो पछि मङ्पुमा धेरै राम्रो पनि थियो। अरुणालाई चिन्थेँ। अब अरुणाको र अरुणा बाबुको परिवारको पनि बडो दुःखान्त कुरो छ। त्यति बेला 52 सालमा हिउँदोमा स्कुल छुट्टी हुन्छ नि त।
हजुर।
त्यति बेला मङ्पुमा लोकनाथ, लोक थापा अलिक तक्दाह क्यान्टिनमा हुनुहुन्छ, हाम्रो गुरुबाबु हेडमास्टर, देवप्रकाश दाइको छोरा किशोर, भुलेछु। त्यहाँबाट मोहन सिंह छ, त्यहाँबाट नेत्रलाल सरको गुरुआमा, पिडी गुरुआमा, किशोर सोताङ, देवप्रकाश भतिजोको नाम, यिनीहरू थिए कम्ती पढेका, नपाउने, अब एमएसमा 12 थिएन, म्याट्रिक पास गरेको थिए हो कि। र अब त्यो मोहन सिंह सरलाई उसको ठुली आमाले डबिलमा पढाएको, उसको पढाउने औकात थिएन घरमा। छुट्टी जाँदाखेरि चाहिँ म उसको घर रुङ्नु पर्ने है।
हजुर।
मोहन सरको। अब एउटा भर्नाकुलर थियो, पढ्ने त अङ्ग्रेजीमै पढेको हो।
हजुर।
एउटा पोर्टेबल टाइपमा चाहिँ के के त्यो ड्राफ्ट गरिराखेको रहेछ। अनि सकसक लाग्यो, के पढौँ के पढौँ छैन।
हजुर।
त्यो त ड्राफ्ट गरेको रहेछ, एउटा ड्राफ्ट हेरेँ मैले, पढेँ, झसङ्ग भयो। हुने खाने मान्छे सबै विपक्षमा लागेर एउटा मान्छेको बिचमा एउटा मार्क्स पेटेन्ट जाँदैछ डाइरेक्टरकोमा, एउटा कागज निकालेँ र भोलिपल्ट क्लब गएँ। राखाली कान्छा क्लबको इन्चार्ज डिएन सरहरू थियो, एसएम लामा पनि थियो।
हजुर।
मिनबहादुर, घर जाँदैन, बेला भयो त। आज म सरलाई भेट्दैछु गुरुआमा भने, एसएम लामा अरोराको आमालाई। किन मलाई भन्दा पनि होइन, सरलाई पनि भेट्छु गुरुआमा। म त बेलुका लु हिँड त, भरे कसरी जाने हो? म जान्छु नि गुरुआमा। गएँ, सर ठन्डा महिनामा मुटु मुटु पुस्नु भएको रहेछ। तर त्यो लाटोक छिरिङ भन्ने थियो, जेनरल अफिसको हेड क्लर्क, सानो घरमा लाटोक छिरिङको घरमा अरुणा, अरुणाको बाउ, अरुणाको आमा त्यहाँ बस्थ्यो। त्यो लाटोक छिरिङको साथी थियो बेन्जामिन र एस्थर, मेरो क्लासमेट, अहिले सम्झना आउँछ। मिनबहादुर, घरमा किन नगएको? बाउ कराउँछ, जाऊ, टाढो छ। एउटा कामले लगेको छ। के काम छ त्यो बेला? भोलि स्कुल भनेको भन्दैन। दिएँ। जुरुक्क उठ्नुभयो, त्यहाँबाट त सबैले पढेको। कहाँ पढेको? मैले पाएँ नि सर, नाम भन्दिनँ म, यहाँ छ त सबै नाम। त्यहाँ चाहिँ के लेखेको छ, अरुणाको बाउ एसबी लामाकोमा पुरा मार्क्स पेटेन्ट, ऊ स्कुलबाट बदनाम गरेर उसलाई चाहिँ त्यहाँ कुनै पनि जब नदिया जाओस्। त्यो रिपोर्ट पुग्नु पाएन, मोहन सर आएको थिएनन्।
हजुर।
उसले पहिले आफ्नो सम्हाले, पछि धेरै वर्ष काम गरे, हो कि?
हजुर, हजुर।
यसरी त्यो घरमा अरुणालाई सानो भन्थ्यो, कान्छी नभएर सानो भन्थ्यो, म पनि सानो नै भन्थेँ अरुणालाई।
गायिका अरुणा राई।
अरुणालाई बाबुआमाले सानो भन्थ्यो, सानो भन्थेँ।
पवित्र काकासँग बस्थ्यो। माइली दिदी भीमु भन्ने चाहिँ मैले कहिले भेटिनँ, तिन बहिनी छोरी छोरी यिनीहरूका।
हजुर हजुर।
अहिले अब नाम चलेपछि त अब मैले चिनेको छु भन्नु लाज लाग्छ नि त हो, सानो बात हो, हो कि नि त।
हजुर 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 हजुर
नाम चलेपछि सबै आफ्ना हुन्छन् भन्ने कुरा आउँछ।
हजुर। मान्छेले त त्यस्तो नाम चलेकोहरूलाई खोजी खोजी जान्छ। तपाईँले त नाम नचल्दै तपाईँले चिनेको मान्छेलाई नाम चलेपछि तपाईँलाई मैले चिन्छु भन्नु तपाईँलाई लाज लाग्छ भने यो चाहिँ तपाईँको सज्जनता हो नि त, यो तपाईँको यो त भद्रपन हो नि त।
र हो मैले चिनेको र अब अहिले डुवर्समा बसेर मैले भन्नु लाग्ने अरुणा,
यहाँ त मान्छे त ठुलो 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 साहित्य अकादमीको संयोजकहरूलाई पक्रेर पुरस्कार हत्याउनु यहाँ त तैछाड मैछाड चाहिँ तपाईँ त त्यो त कति राम्रो तपाईँको।
अब अरुणालाई मैले चिन्छु भन्दाखेरि त लाजमर्दो कुरो हो नि त हो।
हजुर हजुर हजुर।
यसले सबै चिन्दो रहेछ भन्ला हो, कसैलाई भन्दिनँ।
यो चाहिँ सज्जन व्यक्तिको उयो हो, सज्जन व्यक्तिको गुण हो।
त्यहाँबाट त म प्रायः जान थालेँ। त्यो एउटा उसलाई गुहार गरेर जस्तो भएछ, ऊ जोगियो, टाउको जोगियो। ऊभन्दा पहिल्यै त्यहाँ अफिसरसँग उसले भेट गरेर आफ्नो भन्ने कुरा भन्यो, दुःख बिसायो हो कि।
हजुर।
त्यहाँबाट आउजाउ गरिबस्थेँ, खुट्टैभरि घाउ हुने अरुणाको, निचोरिदिनु पर्ने, सेक दिनुपर्ने हो कि।
ए हजुर हजुर
त्यस्तै गरेर अब त्यहाँबाट त यता आए पनि त्यहाँ भएन। पढ्दाखेरि मङ्पुमा साह्रै गीत गाउने, त्यो एमई स्कुलमा पाँच हामी आठभन्दा 5 क्लासमा थिएँ। अनि राँगाइदिनु हेर त्यो नेपालीले माया बारे भन्ने त्यो धरेन्द्र शर्माको नेपाल तिमीलाई देख्छ नौदेखि मर्छु, जाग जाग गुहार न गुहार, यस्तो गाइबस्ने हो।
हजुर
उहाँको उसलाई अलिक कोही सिकाउने थियो होला त्यहाँ, उसको बाबु लाइन भन्थ्यो त्यहाँ हो कि।
हजुर
राम्रो गीत गाउने सानोदेखि नै, तर सधैँ कहिले नरिसाउने है नानी, हाँसेरै बोल्ने, पछिसम्म पनि हाँसेरै बोल्ने त्यो केटी हो।
हजुर हजुर
तर बिचमा सिधो साधो मान्छेले जहाँबाट त्यहाँ गयो, उसले कति पाइसकेको पाउँथ्यो, उसको पनि जीवन थियो, संसार थियो, घर संसार थियो।
हजुर
आज कम्युनिटीले उसलाई कति हेल्प गर्थ्यो, ग्रुपमा के कति हो, उसको दुःख त उसले केही आर्थिक अवस्था छाडेर आउनु भएको छ मलाई लागेको थिएन। एकपल्ट धेरै वर्ष यहाँ गोरुबथानमा एउटा अब्बेको प्रोग्राम भयो, उसलाई थाहा थियो म यहाँ छु भनेर। एउटा हरसिंह हट्टाको एउटा विश्वकर्मा भाइ आएको थियो त्यस्तो ब्यारेजमा, उसँग सम्पर्क थियो, ऊ इलेक्ट्रिकको काम गर्ने हो कि।
हजुर।
अब के के पठाइदिन्थेँ, अमिलो पिरो साह्रो खाने नि त अरुणाले, पठाइदिन्थेँ।
ए मैले सुन्दाखेरि डल्ले खोर्सानी पनि निकै खान्थ्यो भनेको सुनेको।
पिरो अमिलो साह्रो खाने यहाँबाट पठाइदिन्थेँ म,
मतलब त्यो होइन, डल्ले पनि निकै खानुहुन्थ्यो अरे, पिरो पनि ब्यागतिरै बोकेर हिँड्नुहुन्थ्यो।
यहाँ डल्ले खोर्सानी हो तामा अचार हालेर बहीमा हालेर पठाइदिन्थेँ हो।
पछि कुन सालतिरको? पछि
यो धेरै पछाडि यो तपाईँको
धेरै, अब पछि नाम चलिसकेपछि पनि नाम चलिसकेको थियो त्यति बेला।
पछाडि 84 85 हो, 84 85 हो। पुरा चलेको नाम त कति रेकर्डिङ भइसक्यो धेरै पछि भयो त।
हजुर।
ऊ त्यो त्यति बेला कुन एउटा सरकारी डिपार्टमेन्ट के काम गर्थ्यो त्यति बेला हो।
ए हजुर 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 हजुर।
उसलाई थाहा छ यहाँ आएर निस्केर गएछ, आयो यहाँ ऊ पेमा लामा गुटुक नै आएको।
यहाँ आउनुभएको उहाँ
पेमा लामा त्यो एउटा के नाम बोल्यो, एउटा नामी गीतकार छ नाम उसलाई होइन एउटा जेन्ट्स छ गीत गाउने, उसको अरुणाको हातको धेरै वर्ष टिका लगाएको उसले,
शान्ति ठटाल, उयो हाम्रो के अरे कुमार सुब्बा, कुमार सुब्बा, अम्बर गुरुङ।
होइन नाम मैले झट्ट म नाम भुलेँ।
ठिकै छ बडा, ठिकै छ, कोही बात छैन।
यहाँ आएर उता सबै गरेर ग्रुप फोटो गरेर खानापानी गरेर अन्त गएको। भोलिपल्ट 1 बजी भेटेको थिएँ, सबै सुतेर गाडीमा खानु दिएको दिने त्यस्तै नि आएर कमरेहरू पैसा भएन कहाँबाट खुवाउँछ, सबै तर्केर जान्छ नि त।
हजुर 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 हजुर
अब घरमा ल्याउँ भनेको सब जान्न दाजु होस्, त्यही राख्नु त्यो आखिरी बिदा भएको। त्यहाँबाट नेपाल गएछ, नेपालमा बित्यो। दार्जिलिङलाई केही रेस्पोन्स गरेको होइन, अझै पनि केही गरेको छैन।
हजुर हजुर
बिजनबारीले केही गर्यो हो, सम्झना आउँछ।
हजुर हजुर हजुर
र मलाई जहाँसम्म लाग्छ साह्रै सुखी जीवन थिएन अरुणाको हो कि।
हजुर हजुर हजुर
र पछाडि यो मङ्पुको एकजना भुलेँ मैले, एउटा टिचर हुनुहुन्छ, उहाँले मङ्पुमा अरुणाको यो स्ट्याचु स्थापना कुरा गरेछ। र त्यो उद्घाटन गरेपछि मलाई थाहा भयो अमीर सुन्दासले बनाएछ हो कि टुक्रे।
हजुर हजुर हजुर।
थाहा पाएको म अमीर सुन्दासलाई भनेर म पूर्णाङ्क म सहयोग गर्ने थिएँ। त्यस्तो चिज म दुःख पनि लाग्यो, अहिले भएछ भनेको कुरा होइन, त्यस्तो लोक लाग्यो।
ए पहिला थाहा पाएको चाहिँ त्यो
अनि म त्यसलाई मबाट हुने गएर पुत्ता लगेर के अर्को हुन्थ्यो कि भन्ने सोच राखेको थिएँ मैले हो, दुःख पनि लाग्यो।
मङ्पुमा जुन चाहिँ छ मूर्ति मङ्पुमा।
त्यो गोलाइमै छ मङ्पुमा, तर त्यति पत्करलाई छोपेको छ।
ए
जहाँ अब तेन्जिङको हेर्नुहोस्, भानुको होस्, त्यो सालमा एकपल्ट दिएको सबैको त्यहाँ त्यत्तिकै छ, स्याहार हुँदैन, हेरचाह हुँदैन। हाम्रो मनुष्यहरूप्रति हाम्रो कुनै श्रद्धा भक्ति नै छैन हो। बनायो नि त्यहाँबाट स्याहार सुसार छैन, माला बनायो त्यस्तै स्याहार सुसार छैन, बनाएर के गर्नु र, त्यस्तै हो।
अब जन्म मरणको एउटा प्रोग्राम हुँदैन, दार्जिलिङको कुनै घरलाग्दो प्रोग्राम गरेको छैन अहिलेसम्म।
हजुर हजुर
हेर्नुहोस्, अहिले डुवर्समा स्ट्याचु बन्ने परम्परा दार्जिलिङमा अहिले परम्परा सुरु भएको सबैले गरिरहेको छ हो।
हजुर
यसै घात प्रतिघातमा जीवन हाम्रो छ, अब त्यस्तै छ। अब राजनीतिमा रुचि राख्थेँ।
हजुर हजुर हजुर।
1952 सालको कुरो हो, म मङ्पुतिर थिएँ। गोर्खालीगको टिकटबाट शिवकुमार राई जानुभयो कलकत्तामा।
तपाईँलाई राजनीतिमा पनि रुचि थियो?
त्यति रुचि थियो, म बस्थेँ नि त, ड्राइभ गर्थेँ भने नि त मैले हो।
हजुर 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 हजुर
मलाई बदला लाने त मान्दज बाबु लालबहादुर थापाहरूले, धन तेजबहादुर मिश्र, भीमबहादुर मिश्रले, अब पिपी शर्मा, एसपी शर्मा बदला लान्थ्यो मलाई।
हजुर।
लेख्थेँ, ढिलो लेख्थेँ, राम्रै लेख्थेँ, लक्षर हरफहरू राम्रै थियो हो कि।
देवप्रकाश राईलाई भेट्नुभयो?
हजुर,
देवप्रकाश राईलाई भेट्नुभयो? देवप्रकाश राई?
देवबाबु त कतिपल्ट भेटेको, खैनी मात्रै खाइबस्थेँ हो।
ए हजुर।
कुशल वक्ता हो, तर काम केही गरेन, गर्नु चाहिँ केही गरेन है।
अगमसिंह गिरीलाई भेट्नुभयो? अगमसिंह गिरीलाई?
अगमसिंह गिरीलाई नरबहादुर गुरुङ दाहालसँग त मेरो भेटघाट हो। 55 सालमा मेटेलीमा ठुलो अधिवेशन भयो। त्यो त्यति हेमकेम होइन, त्यो सँगै काम गऱ्यौँ, हेकार हुँदैन त्यो कुरो हो।
हजुर हजुर।
मैले त्यो मेटेलीमा भेटेको दाहाललाई र साइकल स्टोरमा उनीहरूले डेली खबरहरू निकाल्थ्यो हो।
हजुर
त्यति बेला मेटेलीमा राजवंशी, कोचे मेचे सबैले साथ दिनु आएको। त्यति बेला सबै यिनीहरूलाई मन पराउँदैन थियो, यिनीहरूको सङ्ख्या बेसी थिएन। उनीहरू सिजनमा ढाकाबाट आउँथ्यो त एउटा बाँसहरूको ठेकादारी गऱ्यो, सिजन गयो। यसरी उनीहरू जाने आउने क्रममा थियो। जस्तो अब लिम्बुवानबाट यता काम गर्नु आउँथ्यो, उनीहरू सदाई बजार, यिनीहरू कोलीको अगाडि यस्तैहरू स्वरूपको थिए काम गर्न आएकाहरू, कमाइ खान आएकाहरू।
हजुर।
त्यो कोचे मेचे सबै नै आएर सबैले साथ दिएको, हामी एक हुनुपर्छ भन्ने कुरोमा त्यति 55 सालसम्म सब एकदम युनाइटेड थियो यहाँ हो। त्यसपछि
यहाँभन्दा ओद्लाबाडीमा, डुवर्सभरि नै।
डुवर्सभरि नै सामान्य त अब आसामतिर सबैबाट आएका थिए नि त हो।
हजुर हजुर हजुर
त्यहाँ सबै एलएम शर्माहरू त यो रणधीर सुब्बाहरू तब छविलालहरू उता दिलसिंह त सबै आएका थिए नि त, आउँथे नि त हो।
हजुर।
डोमर सिंह गुरुङको सब प्रभाव थियो नि त उहाँ त उसमा। र यिनीहरूलाई मन पराउँदैन थिए, तर समय सालमा त्यो कुरो अहिले पल्टिएर गयो। अब एलएम शर्मालाई, एलएम प्रधान, लक्ष्मण प्रधान नामै होला, डुवर्सको कन्भेनर बनाएर राखेको थियो यहाँ। तर पछाडि पछाडि कङ्ग्रेसी भइदियो, गोर्खाले भयो हो।
ए हजुर हजुर हजुर
र डुवर्स आदिवासी गोर्खा समाज खोलेर काम गर्नेहरूलाई जेल हालिदियो 6-6 महिना। किताब सेनाहरू धेरै थियो, अब सागर राईहरू, आशा बादलीहरू, हो, यसरी विघटन भयो।
हजुर हजुर हजुर
अब यता दार्जिलिङ कुरा गर्नुपर्दाखेरि अलि सामाजिक सांस्कृतिक प्रचार साहित्य उहाँलाई म सम्मान गर्छु शिवकुमार राईलाई हो, सम्मान गर्नै पर्छ एक पक्षमा।
हजुर
तर राजनीतिक पक्षमा उहाँको दुर्गुण छ।
हजुर। शिवकुमार राईको।
हजुर, दार्जिलिङको पोलिटिकल इन्फेक्सन गर्ने नै ऊ हो शिवकुमार राई। गोर्खा लिग पुरा राजनीतिक गोर्खा लिगलाई भङ्ग गर्ने नै ऊ हो सुरु गर्ने। 52 सालमा कलकत्तामा गयो कालीपद मुखर्जी।
सफल साहित्यकार, तर मतलब एउटा राजनैतिक व्यक्तित्वको हिसाबमा चाहिँ राम्रो छैन।
अरू लेखेको चाहिँ म चाहिँ उनीहरूलाई सम्मान गर्दिनँ, किनभने घेरा पनि गर्दिनँ उहाँलाई, म राजनीतिक दृष्टिकोणले सम्मान पनि गर्दिनँ। मैले धेरै कुरो भनिदिएको छु, किनभने राजनीतिक पहिरो लगाउने नै उनी हुन्।
हजुर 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 हजुर
52 सालमा कलकत्तामा गएपछि ऊ कङ्ग्रेसी भएर आएर डेपुटी लेबर उपमिनिस्टर भएर आएको मङ्पुमा कुनै रेस्पोन्स गरेर जस्तो आयो त्यस्तै फर्काएर पठाएको मङ्पुबाट हो।
हजुर हजुर।
त्यहाँबाट डिस्ट्रिक्ट कमिटीमा कति पनि इस्तीफा दियो भने नमानेको डोमरसिंह गुरुङ, एनबी गुरुङ,
यो मार्केट स्टोभ 1955 सालको घटनापछि पनि त त्यो नेताहरूले त अलिकति खासै राम्रो काम त गरे जस्तो लाग्दैन म त्यो विषयलाई लिएर।
त्यति बेला त्यहाँबाट त ती उनीहरू कङ्ग्रेसमा थिए, सबै कङ्ग्रेसमा थिए नि त, बलबहादुरहरू सबै अब गोर्खा लिगमा थिए नि त।
हजुर हजुर। गोर्खालीमा।
पछाडि बिस्तारै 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 सबै कङ्ग्रेसमा गए।
हजुर।
यो शिवकुमार राईले थाल्नुभएको पहिरो अहिले पनि पहिरो थामिएको छैन, पहिरो जाँदैछ। यता नदीनाला पहिरो गइसक्यो, पोलिटिकलले पनि दार्जिलिङ पहिरो गएर सखा पारेको छ। यो उहाँको चाहिँ उहाँले सुरु गरेको यो अघटन चाहिँ म ठोक्कर नै भन्छु, त्यहाँबाट केही थामेन।
ए हजुर
अहिले पनि झन्डा बदलिकन क्रम देख्नु भएको छ, बदली भइरहेको छ।
हजुर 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 हजुर
स्थिर चित्त छैन, मुद्दा एउटै भन्छ, उसले उसले हराउँछ, उसले उसले हराउँछ।
अनि संसदलाई गाली गर्छ, उसले गर्छ भन्छ। अब संसदले चाहिँ अब सिक्स सेड्युल देखाउने कि गोर्खाल्यान्ड देखाउने कि सिक्किम इन्क्लुड देखाउने कि कुन पोइन्टमा चाहिँ उसले उहाँ आफ्नो दलसँग उसले चाहिँ आफ्नो मन्तव्य राख्नु पर्यो। मन पर्दैन भन्नुहोस् त।
हजुर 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 हजुर।
एउटा स्थिति, एउटा सोलिड एउटा चाहियो नि त, बिन्दु चाहियो नि त काम गर्ने।
हजुर, चाहियो चाहियो।
उनीहरू कराउँछ, कहिले गाली गर्छ, कहिले उसले गर्छ भनेर त हाम्रो जिम्मा उनीहरूले गर्छ भन्छ नेता।
हजुर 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 हजुर।
अब राजनीति विषयको कुरा छ, समतलमा गोर्खाल्यान्डलाई मन नपराउनेले पनि भोट दिएको छ,
हजुर।
माथिबाट पनि भोट दिएको छ, दुवै पक्षले भोट दिएको छ। उसमा यसो समानता राखेर काम गर्नु कति असजिलो हुन्छ उसलाई।
हजुर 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 हजुर।
केही प्याच्चै भन्नुभएको छैन। र हैरान गरिरहेको छ। अब त्यस्तै छ दार्जिलिङको अवस्था के हुने हो। र अहिले पर्जापट्टाको कुरा भन्छ, पर्जापट्टाको कुरामा तपाईँको अब मेरो पनि पर्जापट्टाको कुरा छ। पट्टा जति पट्टाको नोमिनेसन हुन्छ, मालिकाना हक पाउँछ।
हजुर। हजुर।
त्यो पट्टाले मालिकाना हक पायो भने चाहिँ ठिक पट्टा हो।
हजुर।
यदि मालिकाना हक पाउँदैन भने त्यो चाहिँ पट्टा चाहिँ अस्थायी हो।
हजुर।
भोलिपर्सि दिनु पनि सक्छ, नदिनु पनि सक्छ।
हजुर।
अब मालिकाना हक पाएको पट्टा छ भनेदेखि चाहिँ त्यो तपाईँ बिक्री गर्नु सक्नुहुन्छ, त्यहाँ जे पनि गर्नु सक्नुहुन्छ, इन्डस्ट्री गर्नु सक्नुहुन्छ, तपाईँलाई मन परेन भने बेच्नु पनि सक्नुहुन्छ।
हजुर। हजुर हजुर। हजुर,
त्यो चाहिँ एउटा स्थिर कुरा हो, स्थायी कुरो हो।
हजुर,
अब त्यो छैन भने चाहिँ त्यो चाहिँ मान्छे उल्याउने कुरा हो सरकारको।
हजुर।
त्यो मैले बुझेको कुरा भनेको हो कि।
हजुर हजुर हजुर।
र फेरि अब दार्जिलिङको चियाबारीमा जस्तो अब इलेनबारी छेउमा छ हो, त्यहाँ रोडा बालुवाको काम भयो भने त्यो कमाउनु पत्ती पनि जाँदैन।
हजुर। हजुर।
दिनभरिमा 300 रुपियाँ हाजिरा पाउँछ होला।
हजुर।
त्यहाँ खोलामा गयो भने 2000 रुपियाँ कमाउँछ। त्यो काम गर्ने सबै खोलामा जान्छ, पत्ती अहिले टिप्नु छोडिसकेको छ, चिया बगान बन्द गरेको छ। र मेरो सोचाइमा त्यस्तो नभइदियोस्, दार्जिलिङले पर्जापट्टा आफ्नो मालिकाना हक पायो भने त्यहाँको कर्मचारीहरूले अब बस्ने जग्गा ढुक्कै भइसकेपछि त्यहाँ त मालिक पक्षको केही जोड चलेन, हटाउनु सक्दैन।
हजुर।
त्यति बेला त्यो क्रममा त्यहाँ अस्थायी पट्टा पाउनेले त्यो चिया बगानको काम गर्छ कि गर्दैन, त्यो पनि एउटा संशय सन्देह छ।
हजुर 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 भने
बस्नु त पाइयो नि त, निकाल्नु पाइयो नि त, घर बिटाएर भयो नि त, टगुलो कुनै जग्गा भयो नि त।
हजुर हजुर। हजुर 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 हजुर।
त्यसलाई आधार गरेर सब विदेशै गयो भने त फेरि त्यो चाहिँ फाइदा के भयो?
हजुर हजुर हजुर।
त्यो पनि एउटा दुश्चिन्ताको कुरो छ। त्यो चाहिँ एउटा गरी खानेहरूले पछिको सोच्नुपर्ने कुरो हुन्छ।
हजुर हजुर। जे होस्, तपाईँहरूले होइन डुवर्सको भूमिलाई गोडगाड पार्नुभयो साहित्यिक विषयमा होइन, भाषिक विषयमा, त्यसको फल त लागेकै छ नि। खेतमा त फल त फलेकै छ नि त, होइन त? खेतीपाती त राम्रै भएको छ नि त। कस्तो लाग्छ तपाईँहरूलाई?
कुन विषय भन्नु, बुझाएर भन्नुहोस् त।
अब डुवर्समा भाषिक र साहित्यिक काममा खट्नुभयो नि त तपाईँहरू। त्यसो त हातेमाले सहकार्य गर्नुभयो, तर त्यसको फल त लाग्यो नि त।
हातेमाला गऱ्यौँ, त्यसमा भन्दाखेरि अहिले फल भन्दाखेरि चाहिँ अगाडि चिनापर्ची थिएन।
हजुर।
को कहाँका थियौँ, को कहाँ थियौँ, बाटोघाटोमा त्यो रेलमा चढेको जस्तो हुन्थ्यौँ हो कि हाटमा भेटेर हुन्थ्यौँ। अहिले सब एकअर्कालाई चिन्ने भयौँ, एकअर्का दुःख सुख बाँड्ने भयौँ।
हजुर।
र के गर्नुपर्छ एउटा हिक्मत भयो, मन बलियो भयो, अलि ढेला भएका छौँ डुवर्सकाहरू हो कि। र एकताको विषयमा दार्जिलिङ र हाम्रो र बङ्गलादेशको कुरा गर्नु पर्दाखेरि जसले जीवनमा चोट पाएको छैन, ठोकर पाएको छैन, तिनीहरूलाई चेत आउँदैन कहिले पनि।
हजुर।
दार्जिलिङ हाम्रो दाजुभाइहरूले त्यो चेत ठोकर पाएको छैन, हाहाकारमा छौँ, घर छोडेर हिँड्नु परेको छैन, अर्को जग्गा बसाइतिर नयाँ सेटलमेन्ट गर्नु परेको छैन।
छैन। हजुर। हजुर हजुर।
ती दुःख सुख ती नै छन्, होइन त?
हजुर हजुर हजुर।
जस्तो अब आसामका दाजुभाइहरू कहिले ब्रह्मपुत्रले पखालिदियो, कहिले सरकार लाग्यो, कहिले कम्युनल फाइटिङ भयो, यसो दुःख सुख झेल्दा उहाँ त्यो दुःख बुझ्नु परेको छैन।
डाँडाको रुख जस्तो क्या, हुरीले डाँडाको रुख जस्तो क्या बडा, हुरीले यतै बङ्गाउँछ अरे उतै बगाउँछ, त्यो रुख चाहिँ गाँठै गाँठो बलियो हुन्छ भन्छ नि त।
र त्यो दुःख र चपेटा जसले बुझ्दैन नि, एकता हो भन्ने कुरो उनीहरूको सोचमा आउँदैन।
हजुर हजुर।
होइन त?
हजुर हजुर।
अहिले अस्ति म बिमार हुँदा 20-22 दिन बसेँ।
हजुर।
अल इन्डिया गोर्खा लिग पुरा डम्बरसिंहको जयन्ती मनाउँछ, 23 जनवरी उहाँहरूले मनाउँछ।
हजुर।
के सुब्बा मणिकर सुब्बाको नाममा उहाँले धर्मशाला गरिदिनु भएको छ। जति पनि आसाममा, पल्टन बजार आसाममा।
कहाँबाट?
अस्ति म पुगेँ, बिमारी भएर गएको थिएँ, 3-4 दिन बसेँ त्यहाँ। उनीहरूले जति पनि नेपाली बिमारी गएको छ उनीहरूका लागि कुनै भाडा लिँदैनन्।
ए।
7 दिन 10 दिन जति बस्छन् भाडा लिँदैनन्। त्यहाँका सबैहरू एउटा समूह छ, यस्तो मिलेर बसेको छ।
आसामको कुन ठाउँमा रहेछ बडा?
पल्टन बजार।
ए, पल्टन।
हो, पल्टन बजार। पल्टन बजारमा घर छ पर, 400-500 कोठा छ, 2 बिघा जमिन छ।
हजुर।
1 कोटी रुपियाँ गभर्मेन्टले दिनुभएको छ। अस्ति म भेटेँ उहाँहरूको, जस्तो अब अहिले कृष्ण भुजेल हुनुहुन्छ अध्यक्ष, 3 वर्षको लागि उहाँहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तिहरू थिए। मसँग फोटो खिचे, बातचित दुःख सुख बाँड्यौँ। डुवर्सको विभिन्न दार्जिलिङ मैले जानेको कुरो मलाई सोधे, मैले भन्नुपर्ने कुरा भने, नपर्ने कुरा भनिनँ उहाँलाई, हो। धेरै बुझ्ने चेष्टा गर्नुभएको थियो मलाई। त्यहाँबाट महिनापछि प्रोग्राम भइबस्छ। 1 कोटी चाहिँ गभर्मेन्टले दिएको छ। के बनाउँदाखेरि अब्जेक्सन भयो फेरि, बालुवा पुरा थुप्रो, 2 बिघा छ जमिन यहाँ अङ्कल, त्यहाँबाट सब परिवेश हुन्छ, अझै राम्रो हुन्छ आउने जानेले भनेर कुरा। यति युनाइटेड छ, दुःख बुझेको छ नि उनीहरूले।
हजुर, हजुर।
मिलेर बस्नुपर्ने छ, हो कि? अब त्यो हाम्रो दार्जिलिङको दुःख भयो, खानु एक धुनो राम्रो खानु पाइनँ, राम्रो लाउनु पाइनँ भने दुःख भयो नि त।
हजुर, हजुर।
हो।
हो नि।
कहाँ बस्नु के हुन्छ, अझ पनि कति जग्गा चिन्ता छ, कतिवटा अझै त्यो अब सिक्स सेड्युलमा जहाँ जहाँ हाम्रो नेपालीहरू छन्, त्यो सिक्स सेड्युल फेरि अवमानना गरिरहेको छ।
हजुर, हजुर।
त्यहाँ के हुँदै के बुझेको छ, हो, त्यस्तो पनि छ। तुरुन्तै उनीहरूले एक्सन गर्छ, तुरुन्तै कमिटीले एक्सन गर्छ। त त्यस्तो हाम्रो छैन। त्यो डुवर्समा नि हामी त्यस्तै छौँ। भाषा समितिको कुरोमा प्रचार गर्दाखेरि डर मर्दो थियो, हो, कहिले के हुने, कहिले के हुने।
कोसँग डर?
अब हामीले जुनै कार्यक्रम पनि हामीले त्यो पोलिटिकल नजरले हेर्छ नि त्यहाँ डुवर्समा।
ए, हजुर, हजुर।
हो।
र पनि डर चाहिँ कोसँग, सरकारसँग कि?
सरकारसँगै हो, सरकारले मान्छे लगाउँछ नि त।
ए, हजुर, हजुर।
हो।
हजुर, हजुर।
सरकारमा त उनीहरूको मान्छेहरू हुन्छ, मिडियाहरू हुन्छ, त्यसले के भन्दैछ, कसो भन्दैछ, तर कहीँबाट बिस्तारैमा चाहिँ आपत्ति भएन। डुवर्समा घिसिङको आन्दोलन हुनुपर्दा विभिन्न पार्टीमा रहेका हाम्रो नेपालीहरू ठुल्ठुलो ओहदामा थियो, जिल्ला परिषद, अञ्चल परिषद, छ्याप छ्याप थियो पूर्वमा।
हजुर।
त्यो आन्दोलन सबै केही होला भनेर चाहिँ सबैले त्याग गरेर केही भएन, हो, केही भएको छैन। र माथि कुरा हुन्छ, डुवर्स हाम्रो के फोटो भन्छ, केही हुँदैन।
हजुर, हजुर, हजुर।
हो। अन्त अस्ति मैले एक जग्गा भनिदिएँ दार्जिलिङमा, तपाईँले आफ्नै सम्हाल्नु सक्नुभयो, हामीले के हेर्नुहुन्छ? तपाईँ आफ्नो घर हेर्नुहोस्, परिवार हेर्नुहोस्, हामीले केही चाहिँदैन। अब हामी जे छौँ, हाम्रो छौँ, नङ्गा छौँ, त्यहाँ मिलेका छौँ, हामीले त्यो त्यहाँ पहिरो नलगाउनुहोस्, हामी ठिकै छौँ, हामी आफै ठिकै छौँ, हामी सुरक्षित छौँ।
हजुर।
टेवा दिनु सकोस् भने खुसीको कुरो, मायाको पनि खुसीको छु। तर यहाँ तपाईँको चुक्दो गर्ने टाइममा यहाँ मिटिङमा माथिबाट माइकमा बोलेर गीताङ्गन खर्साङतिर डुवर्स हाम्रो के फोटो भन्ने जस्तो सुहाउँदैन तपाईँहरूलाई।
हजुर।
हामीले आशा गरेको छैनौँ, तपाईँहरूले अब भरोसा पनि हामी विश्वास गर्दैनौँ, यस्तो कुरो हामी गरिदिएको छौँ माथिहरूलाई, हो।
हजुर, हजुर।
किनभने उनीहरूको आफ्नै त्यहाँ म सम्हाल्नु सकेको छैन, आफूमा द्वन्द्व छ त पर कसले सम्हाल्छ? टिस्टाबारीको त कुरै आएन नि त, बहुत टाढो कुरो हो नि त, हो।
हजुर, हजुर।
त्यो उहाँले त्यो के भन्नु खोज्नु भएको हामीलाई, हो?
हजुर, हजुर।
र यस्तै छ।
हजुर।
अब हामी पनि तर्सेको अस्ति अब त्यहाँबाट विमल गुरुङको आन्दोलनमा 144 लगाएको छ। बहुत राम्रो आन्दोलन भयो, बहुत राम्रो आन्दोलन भयो, तर के कारणले बिर्तियो भयो, उनीहरूले जानुन्, हो। हाम्रो कहिले हुने पनि होइन। हामीले जानी बुझेको अब बुझेको छौँ, डुवर्स कहिले जाँदैन, यसको एक्लै ठाउँ छ, हामी जसरी हो नि यसरी भयो बस्नुपर्ने, निर्वाह गर्नुपर्ने अवस्था हामीले बुझिसकेका छौँ, आशा पनि गरेका छैनौँ।
घरमा, बडाको घरमा नि, तपाईँको बात काटे जस्तो, तपाईँ पुस्तक पढ्नुहुन्छ, अहिले पनि दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहुन्छ।
हजुर।
तपाईँकै सिको गरेर त्यसरी नै पुस्तक पढ्नेहरू तपाईँको परिवारमा हुनुहुन्छ कि हुनुहुन्न कोही?
मेरो छोरा छ, कान्छा छ, पढ्छ, उसले नेपाली पढ्छ। अब सोचाइ छ साहित्य, अब भाषाको कुरो आयो, बडा ठेस लाग्दो कुरो छ नि त। अब कमसेकम स्कुलमा जहाँ पढाइसकेको छ अहिले समयमा अङ्ग्रेजी पढाउने, सबै अङ्ग्रेजी पढाउने प्रथा भयो, अङ्ग्रेजी पढाउने जस्तो भयो। अब एउटा गीतामा भनेको नि त, ठुलो बडाले जे गर्छ सानोले पनि त्यही सिको गर्छ, हुने खानेले जे गर्छ त्यो पनि सिको गर्छ। अब के भने
हजुर।
अब सबैले नै अङ्ग्रेजी पढाउने भयो।
हजुर।
अब सकोस् नसकोस् देखासेखी सबैले अङ्ग्रेजी पढाउँछन्।
हजुर।
बङ्गला प्राइमेरी होस्, हिन्दी प्राइमेरी होस्, नेपाली प्राइमेरीको छात्रहरू छैनन्, हाम्रो मात्रै होइन।
हजुर।
कोहीमा छात्र छैन। दुःखलाग्दो स्थिति छ।
हजुर, हजुर।
हो। र त्यो अवस्थामा भाषा संस्कृति भन्ने कुरो कसरी संरक्षण हुन्छ?
हजुर।
अब डायसमा मात्रै भाषण गरेर पनि भएन। अब प्रत्येक घरमा गएर त हेरचाह गर्न सकिँदैन, खोजखबर लिन सकिँदैन।
जसको जो छोराछोरी अङ्ग्रेजीले पढ्दैछन्, घरमा व्यवहार कस्तो छ, घरमा जस्तै अब आफ्नो भाषाको व्यवहार छ कि छैन हो। जस्तो अब हाम्रो त आफ्नो छ नि त, अब किताब पढिन्छ, फुपू, ठुली आमा, सानी आमा, बडा बाबु, कान्छा बाबु, काका, मित बाबु, मित भने अब अङ्ग्रेजी एउटै शब्दले सब टारेको छ नि त। त्यस्तै परिवेश छ कि आफ्नो घरेलु परिवेश छ, कमसेकम त आफ्नो घरेलु परिवेशमै हुनुपर्ने, जे भाषामा पढाए पनि त्यो छ भने टुकटाक टिपन टापन होला हो। तर डायसमै मात्रै दुःख पोखेर त बिलौना गरेर त केही हुँदैन नानी।
हजुर। अन्त बडा, म पनि अब 10 बजीको ट्रेन पक्रिने। यो बातचित त एकदमै आवश्यक, एकदमै महत्त्वपूर्ण हुँदै थियो। तपाईँ जस्ता सचेत व्यक्तित्वसँग त अझै मलाई, म पछि पनि आउँला। तपाईँको त्यो पत्रिकाहरू मलाई, म अवश्य हेर्नेछु हगि। मलाई खुबै, म पनि पुस्तक मन पराउँछु, पढ्छु पनि होइन। र म पछि आउँछु बडा है। र अहिलेलाई ट्रेन पनि पक्रिनु छ। यो एकदमै लोभलाग्दो यो महत्त्वपूर्ण उयसलाई हामीले लिएको छ। अब अहिलेको पिँढीलाई चाहिँ के सन्देश चाहिँ दिनुहुन्छ छोटकरीमा?
अब अहिलेको पिँढीलाई भने अब प्रत्येक क्षेत्रमा एउटा पौरख चाहिन्छ। साहित्यमा भन्नुहोस्, गरिखाने इलिम होस्, अब कलाकारहरूले होस्, एउटा त पौरख नै हो नि त। त्यसलाई चाहिँ बचाएर राख्नु, त्यसलाई त निरन्तरता दिनु पऱ्यो नि त, होइन त? र हाम्रो विशेष भाषा र अब संस्कृति जोगाएर भन्ने कुरोमा त हामीले डायसमा मात्रै दुःख पुगेर हुँदैन, बिलौना गरेर हुँदैन।
प्र्याक्टिकल्ली एकदम पक्का।
जस्तो जहाँ जो बिलौना गर्छन्, उनीहरूकै छोराछोरी अङ्ग्रेजीमा पढेका छन्। अब घरमा नेपाली परिवेश छ कि छैन, त्यो हामीले बुझ्नुपर्ने हो। त्यो चाहिँ हामीले बचाएर राख्नुपर्ने हो। त्यो छ भने त टुकटाक जोगिएला हो। हाम्रो संस्कृति कसले खोजिदिएको छ? हामीले कसैले खोजेका छैनन्, हाम्रो भाषा पनि खोजिदिएका छैनन्।
हजुर, हजुर।
यसलाई मधुरो पार्ने।
हजुर।
लानु नि, लानु नि।
हजुर।
र हामीबाटै हुने कुरो सबै, हाम्रो कोही संस्कृति खोजिदिएको छैन, परिवेश खोजिदिएको छैन, हाम्रो पहिरन खोजिदिएको छैन।
हजुर, हजुर। हजुर, ठिक छ, ठिक छ बडा, ठिक छ। ठिक छ, ठिक छ। नानीहरू त्यस्तै हो, नानीहरू त्यस्तै, केही बात छैन। भन्नुहोस् न बडा।
र जस्तो अहिले अब बङ्गाली परिवेश पनि भएको छ। यो बङ्गाली परिवेशमा अब उनीहरू ठुलो साली सानो साली भन्छन्, जेठा जो अब
हजुर, हजुर, हजुर।
जेठी सालीलाई एउटा हामी जस्तो सासू गरेर भन्दैन, अब ठुलो साली भन्छन्। पाहुनामा धेरै भएको छ, उनीहरू एउटै लहर लागेर पनि अब रात बिताउँछन्। फेरि अब आफ्नो त्यहाँ अब व्यवस्था गर्छन् हो। र उनीहरू त हाम्रो उनीहरूको परिवेश त्यस्तो छ, हाम्रो पनि त्यस्तै हुन लागेको छ। को जेठाजु, के बुहारी, कमसेकम बाजे त होस्, घरमा त एउटा परम्परा राख्नु न त, त्यो पनि छैन हो। दुःख लाग्छ नि त। म धेरै ठाउँ गएको छु, जेठाजु त्यही छ, बुहारी त्यही छ, अब त्यस्तै छ परिवेश। अब टिभी हेरिरहेको छौँ, सबै जवानले हेरिरहेको छ, ब्रेक भन्छ, के दिन्छ के दिँदैन, त्यो पनि एउटा सरम लाग्दो कुरो छ। हामीले सङ्कोच मान्नु छोड्यौँ। यो ल्याङफ्याङ त हामीबाट पनि भएको छ, होइन त? र त्यही हो, अब डायसमा देखिँदैन। अब गिरीको कविता छ नि त, बिलौना मात्रै गरे त्यसो उद्धार चाहिँ कसरी? रामधारी दिनकर जस्तो कविता लेख्नुपर्छ। मान्छेलाई बुझाउने, आँट दिने, भरोसा दिने।
हजुर, हजुर।
दिनकरको कविता पढ्नु भएको होला, हो कि? ब्रिटिस टाइममा, आन्दोलन टाइममा अब औँला उठेर घत लाग्दो मैले बिर्सेँ, मैले मुखस्थ गरेको थिएँ दिनकरको कविता। त्यस्तो हुनुपर्छ नि त।
हजुर, हजुर।
कसो कारणले त्यो निलम लेख्ने लेखकहरू हुनु पऱ्यो नि त।
हजुर, हजुर, हजुर।
क्रान्तिकारी आन्दोलनबाट मार्गदर्शन गर्ने हुनु पऱ्यो नि त।
हजुर, हजुर, हजुर। ल।
तपाईँ दुःख मन लाग्छ होला।
हजुर, हजुर।
अब त्यस्तै छ हाम्रो बुद्धिजीवीहरू आन्दोलनमा या डरले हो या करकापले हो, चुपचाप लागे, मार्गदर्शन गरेनन्। मङ्पुमा एउटा बुद्धिजीवी थिए, उनलाई मैले भनेको थिएँ, हाम्रो लेख छाप्दैन भने, दुःख पनि लाग्यो, उसले कुरा टार्यो, यस्तै छ।
हजुर।
अन्त लैनचेन बाग्देलले कुरा गर्नुहुँदै थियो अघि सुरुमा।
हजुर। त्यही होइन, यो पत्रिका चाहिँ लैनसिंह वाङ्देलले उहाँको कलकत्ता बसाइमा 1950को दशकमा निरन्तर रूपमा उहाँ मात्र, उहाँ हुनुहुन्थ्यो सम्पादक, अझै दुईजना सम्पादक हुनुहुन्थ्यो। उहाँको त्यो सम्पादनमा चाहिँ 12 अङ्क निरन्तर निस्किएपछि अनि उहाँको युरोप भ्रमणमा उहाँ गएपछि चाहिँ यो बन्द भयो। यसलाई चाहिँ अहिले हामीले निरन्तर भन्दा पनि सामयिक जस्तो बनाएर चाहिँ निकाल्दैछ।
यो तपाईँ यहाँ आए पनि म पैसा लगाएर किन्छु, किनभने खर्च लाग्छ नानी, त्यो चाहिँ भन्ने कुरा आउँदैन।
होइन, यो चाहिँ यस्तो बडा कि विज्ञापनहरूबाट गरेको बडा।
र धेरै विमोचन गर्नु हुँदैन, किनभने त्यो किताब बाँडेर फाइदा छैन। हाम्रो बुद्धिजीवी किताब त किन्दैन, विमोचन मात्रै भएर गर्ने, किताब कहिले किन्दैनन्।
हजुर।
पढ्छ नै पढ्दैन त्यो पनि मलाई अन्दाज छैन।
हजुर हजुर।
हो, पढिदिए त राम्रै हो।
हजुर हजुर।
र अब ल 5 जनाले किताब बाँडे खर्च छ, खर्च उठाउनु पर्छ, कहाँबाट आउँछ लेखकको पैसा, प्रकाशकले पैसा? किताब बाँड्नु हुँदैन बेसी, बिक्री गर्नुपर्छ।
हजुर।
र तपाईँले मलाई भनेको विकासजीकोमा त्यो धेरै मैले मेरो परिचित छ।
हजुर हजुर।
किन उहाँले गर्नुभएको, अब अरुणाको होला, अब अगमसिंह गिरीको होला, त्यो अनसोल्ड भएर बसेको किताबहरू हुन्छ नि त।
हजुर। हजुर हजुर।
हो, त्यो छ भनेदेखि चाहिँ जे त्यो डिस्काउन्टमा जे जस्तै हुन्छ म किन्छु, मलाई बन्दोबस्त गरिदिनुपर्छ। बिना पैसामा किताब दिँदैन, खर्च लागेको छ।
हजुर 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 हजुर। हुन्छ बडा।
त्यो म जति पनि किताब चाहिँ म किनेर पढेको छु।
हुन्छ बडा, हुन्छ बडा।
1700 रुपियाँमा शिवराजको किताब ल्याएको छु।
ए हजुर हजुर।
1914 सालदेखि कतिसम्म लिखितम भनेर लेखेको छु, पढ्दैछु।
हजुर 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 हजुर।
एउटा सिक्किमको उनीहरूलाई पनि 14,000 दाम छ, 17,000।
हजुर।
त्यो पनि छोरालाई बिन्ती गरेको छु किताब किन्ने मान्छे, त्यो 17,000 किताब ल्यायो भने तपाईँलाई म पढिदिन्छु।
हजुर हजुर हजुर।
सिक्किमबाट प्रकाशित हुन्छ।
हजुर हजुर हजुर।
यसो किताब चाहिँ म पढ्नु मन लाग्छ।
हजुर हजुर।
त्यहीँनिर अब बाँच्ने आधार छ।
हजुर हजुर, एकदम ठिक छ, ठिक।
पढ पढ्नु सक्दिनँ।
हजुर।
तपाईँहरू आउनुहुन्छ, सान्त्वना पाउँछ, नजिक लाग्छ।
हजुर। हजुर।
तपाईँ मेरो छोरा नै हो।
छोरा हो, छोरा हो, हजुर हजुर।
र
म फेरि आउँछु नि बडा, अहिलेलाई चाहिँ म हुन्छ।
समय गरेर आउनुहोस्। यहाँ छ, तपाईँलाई चाहिएका डाटाहरू लिएर जानुहोस्, तपाईँलाई काम लाग्छ।
हुन्छ। हुन्छ बडा, हुन्छ।
र यस्तै छ।
हुन्छ बडा।
त्यो धेरै पुराना नयाँ कुरा सम्झाउँदै बातचित भयो।
हजुर हजुर, फेरि आउँछु बडा म। हुन्छ बडा।
धन्यवाद।
हुन्छ, धन्यवाद।